दर्शकवृन्द नमस्कार। 3 करोड जनतालाई आयो निकै खुसीको खबर। एकाएक कुलमान घिसिङले गरे नयाँ पार्टी खोल्ने। दर्शकवृन्द, कुलमान भन्छन् अब बत्तीको मात्रै होइन समृद्धिको उज्यालो पनि बनाउँछु भन्दै गरे कडा घोषणा। पुराना दलहरूलाई लाग्यो ठुलो धक्का। दर्शकवृन्द, यता सत्ताबाट बाहिरिएको एक वर्षमै माओवादीभित्र तीव्र ध्रुवीकरण किन बढ्यो उकुस मुकुस, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। राष्ट्रिय सभामा सरकार अल्पमतमा जुनसुकै बेला आउन सक्छ प्रधानमन्त्रीलाई नैतिक सङ्कट। दर्शकवृन्द, एमालेमा नवीकरण गरिसकेको विद्या भण्डारीको सदस्य जब होल्डमा छ भन्ने लाग्यो, आखिर किन यसो गरियो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, भ्रष्टाचारको मुख हेर्दिन भन्थे प्रधानमन्त्रीज्यू बैठकमा उल्टो फर्केर बस्नुभयो कि क्या हो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सचेतक तथा सांसद ज्ञानेन्द्र शाहीले दिए कडा चेतावनी। दर्शकवृन्द, आज साउनको पहिलो दिन पशुपतिमा बिहानदेखि दर्शनालुको भिडभाड। रविको पक्षमा हस्ताक्षर गर्दै गायक नवीन के भट्टराईले के भने त, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। धरहरा आजदेखि दैनिक 12 घण्टा खुल्ने, विधान मस्यौदा र नेतृत्वको बहसबीच एमाले सचिवालय बैठकको तयारी। दर्शकवृन्द, दाईको ससुरालीमा गएका 21 वर्षीय युवकको हत्या, दाजुमाथि पनि खुकुरी प्रहार, आखिर कसले गर्यो त, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। र काठमाडौँ महानगर यातायातद्वारा एक दर्जन विद्युतीय बस सञ्चालनमा बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले अब बत्तीको उज्यालोले मात्रै नहुने भन्दै समृद्धिको उज्यालो आवश्यक रहेको बताएका छन्। बुधबार इटहरीमा आयोजित नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा घिसिङले अबको आवश्यकता समृद्धिको उज्यालो भएको औँल्याएका छन्। त्यसैका लागि आफूले उज्यालो नेपाल अभियान सञ्चालन गरेको पनि घिसिङले बताएका छन्। अभियानमा सबै जोडिएर अगाडि बढ्नका लागि पनि उनले आह्वान गरेका छन्। हामीले उज्यालो नेपाल भनेर एउटा अभियान बहराइनबाट सुरु गरेका छौँ। अब बत्तीको मात्रै उज्यालो होइन, समृद्धिको उज्यालो हो। अब नेपाल विकास हुँदैन भन्ने होइन, सम्भावनाहरू छन्। रोजगारी चाहिँ क्रिएट गर्न सक्नुपर्छ। देशैभित्र धेरै सम्भावनाहरू छन्। समृद्धिका विषयहरू अगाडि बढाउन सकिन्छ भनेर अभियान घोषणा गरेका छौँ। समृद्ध नेपाल बनाउने नै हाम्रो अभियान हो। यसमा हामी सबै एकबद्धता भएर अगाडि बढ्नुपर्छ, घिसिङले आह्वान गरेका छन्। दर्शकवृन्द, उनले उज्यालो नेपाल अभियान प्रेसर क्रिएट गर्ने र राम्रो नेतृत्व जन्माउनका लागि प्रेरणा दिने संस्था पनि भएको जिक्र गरेका छन्। तर त्यसका लागि टिमको आवश्यकता पर्ने भन्दै उनले जोडिनका लागि आह्वान गरेका छन्। उज्यालो नेपालको सबै पार्टीहरू राम्रा मान्छेले नेतृत्व गरून् भन्ने पनि चाहन्छन् उनको भनाइरहेको छ। घिसिङले आगामी यात्राबारे तीव्रतर छलफल जारी राखेको पनि उनले बताएका छन्। त्यसका लागि आफूले सबैसँग छलफल गरिरहेको उनले बताएका छन्। आगामी यात्रा कसरी अगाडि बढ्ने भन्नेबारे छलफल तीव्र रूपमा अगाडि बढाएको छु, घिसिङको भनाइरहेको छ। दर्शकवृन्द, यसैबीच सल्लाह सुझाव र सद्भाव लिनका लागि आफू विदेश समेत गएको उनले जानकारी दिएका छन्। बहराइन, ओमान, युएई र कतारको यात्रा गरेर यहाँ आइपुगेको छु। त्यहाँ मैले अर्को नेपाली देखेको छु। ऊर्जाशील युवाहरूले त्यहाँ आफ्नो क्रम उपयोग गरिरहनु भएको छ। त्यहाँको विकास निर्माण अवस्थामा हेर्ने हो भने अहिले यति धेरै सम्पन्नतिर अगाडि बढेको छ। युवा शक्तिहरूले त्यहाँ ठुलो योगदान पुर्याएका छन्। उनले भने, म सबै दिदीबहिनी दाजुभाइहरूबाट सल्लाह सुझाव लिएर अघि बढ्ने बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गायक नवीन के भट्टराईले रवि लामिछाने पक्षमा हस्ताक्षर गर्दैछन्। भट्टराईले बिहिबार आज दिउँसो राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पार्टी मुख्यालय वनस्थली चौमती पुगेर हस्ताक्षर गर्दैछन्। भट्टराई राजसभा सभापति डाक्टर स्वर्णिम वाग्लेका स्कुलमेट हुन्। कुनै बेला उनीहरूले बुढानीलकण्ठ स्कुलमा एउटै कक्षामा पढ्थे। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका राजसभा सभापति लामिछाने अहिले भैरवा कारागार छन्। दर्शकवृन्द, सहकारी ठगीमा मुछिएका उनी थुनामा पठाउनु राजनीतिक प्रतिशोध भएको उनको दल रासपाले जिकिर गर्दै आएको छ। रासपा नेताहरूको त्यस विरुद्ध नै आफूहरूले हस्ताक्षर अभियान चलाएको बताउँदै आएका छन्। रासपाले गत असार 9 गतेदेखि पार्टी सभापति लामिछाने पक्षमा हस्ताक्षर चलाएको छ। अहिलेसम्म 20 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भइसकेको छ। यो अभियान कम्तीमा तिहारसम्म लम्ब्याउने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी रहेको छ। दर्शकवृन्द, गायक नवीन के भट्टराई पनि रविको पक्षमा हस्ताक्षर गर्न घन्टी घरमा। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले ओली सरकारको विवादित मन्त्रीतर्फ सङ्केत गर्दै तीखो व्यङ्ग्य कसेका छन्। शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीको मुख पनि हेर्दिन भनेको कुरा स्मरण गराउँदै मन्त्रीपरिषदको बैठकमा उल्टो फर्केर बस्नु कि कसो भनेर व्यङ्ग्य गरेका छन्। भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्थे प्रधानमन्त्रीज्यूले, शाहीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। मन्त्री परिषदको बैठकमा प्रधानमन्त्रीज्यू उल्टो फर्केर बस्नुभयो कि क्या हो? हालै सार्वजनिक भएको अडियोमा ओली सरकारलाई दुई मन्त्री विवादमा मुछिएपछि उनले यस्तो व्यङ्ग्य गरेका हुन्। दुई मध्ये एक सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले गत मङ्गलबार राजीनामा दिइसकेका छन्। उनले सोमबारको मन्त्रीपरिषदको बैठकमा भने सहभागिता जनाएका थिए। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पनि 32 लाख लिएको अडियो सार्वजनिक भएको छ। दर्शकवृन्द, यता सामाजिक सञ्जाल प्रतिबन्ध लगाउन प्रयास गरेको केपी ओली सरकारले फोनमा प्रतिबन्ध लगाउनु पर्यो, मन्त्रीहरूको भ्रष्टाचारको डिल बाहिर आउन थाल्यो, शाहीले थप कडा व्यङ्ग्य शैली कसेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको सचिवालय बैठक बस्दैछ। च्यासलस्थित नेकपा एमाले केन्द्रीय कार्यालय उक्त बैठक बस्नेछ। बैठक बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार भदौ 2 देखि 22 गतेसम्म आयोजना गरिने विधान महाधिवेशनको प्रारम्भिक तयारीका विषयमा छलफल गर्नका लागि आज बैठक बस्न लागेको हो। दर्शकवृन्द, सो बैठकमा विधान मस्यौदामाथि प्रारम्भिक छलफल हुनेछ। प्रमुख नेता नेतृत्वमा 70 वर्षे उमेर हद र कार्यकारी पदमा दुई कार्यकालको व्यवस्था राख्ने वा हटाउने भन्ने बारे पार्टीभित्र फरक फरक मत प्रकट भइरहेको बेला यो सचिवालय बैठक बस्न लागेको हो। अब निर्णय भने के हुन्छ यो हेर्न बाँकी रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आजदेखि धरहरा दैनिक 12 घण्टा खुल्ने भएको छ। अब बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म धरहरा खुल्ने शहरी विकास मन्त्रालयको प्रवक्ता नारायण मैनालीले जानकारी दिनुभएको छ। यसअघि दैनिक बिहान 10 देखि बेलुका 4 बजेसम्म धरहरा सर्वसाधारणलाई खुल्ला हुँदै आएको थियो। त्यस्तै अबदेखि सार्वजनिक बिदाको दिन पनि धरहरा चढ्न पाइने भएको छ। अब शनिबार दिइने साप्ताहिक बिदाको सट्टा बुधबार धरहरा बन्द हुने भएको छ। 2072 वैशाख 12 गतेको भूकम्पले ढलेको धरहरा पुनर्निर्माणपछि गएको असोज 3 गतेदेखि परीक्षणका रूपमा खुला गरिएको थियो। गएको मङ्सिर 9 गतेदेखि भने शुल्कसहित धरहरा खुला गरिएको छ। दर्शकवृन्द, धरहरा चढ्न विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूलाई 50% छुटको व्यवस्था गरिएको छ। त्यस्तै अहिले स्वदेशी नागरिकलाई प्रति व्यक्ति 200, सार्क राष्ट्र आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रबाट आउने पर्यटकका लागि प्रति व्यक्ति 1000 रुपियाँ शुल्क तोकिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। साउन महिनाको पहिलो दिन साउन सङ्क्रान्तिको अवसरमा काठमाडौँ पशुपतिनाथ मन्दिरमा भक्तजनको बिहानीबाट बाक्लो उपस्थिति देखिएको छ। भगवान शिवको आराधनाका लागि विशेष मानिने यस महिनामा भक्तजनहरू हरियो चुरा, माला लगाउने, मेहेन्दी लगाउने र व्रत बस्ने परम्परा पालना गर्दै पशुपतिनाथमा पूजा अर्चना गर्न पुग्छन्। श्रावणको सुरुवातसँगै मन्दिर परिसर श्रद्धालुहरूको भिडले भरि भराउ रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। इलाममा गैराती एक युवकको हत्या भएको छ। सूर्योदय नगरपालिका 1 मा गैराती इलामकै माई जोगमाई गाउँपालिका 2 जोगमाईका 21 वर्षीय प्रकाश चापागाईको हत्या भएको जिल्ला प्रहरी कार्यालय इलामको अनुसार 32 वर्षीय दाजु निरोज चापागाईसँगै ससुराली घर गएका प्रकाशको सूर्योदय 1 सिरेसेमा हत्या भएको उनलाई 33 वर्षीय किरण शेर्पाले धारिलो हतियार प्रहार गरेका प्रहरीले जनाएको छ। स्थानीय काजी तामाङ घरमा भएको झगडा क्रममा चापागाईमाथि धारिलो हतियार हुँदा उनको घटनास्थलमै मृत्यु भएको हो। घटनामा मृतक प्रकाशका दाजु निरोज पनि गम्भीर घाइते छन्। पेटमा धारिलो हतियार प्रहार हुँदा गम्भीर घाइते भएका निरोजलाई उपचारका लागि फिकल पठाइएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, घटनापछि प्रहरीले आरोपी शेर्पालाई पक्राउ गरेको छ। घटनाको बारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। महानगर यातायात प्रहरीले काठमाडौँ उपत्यकामा 12वटा विद्युतीय ठुला बस सञ्चालनमा ल्याएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विद्युतीय बस सेवा सुरु गरेका छन्। उपत्यकामा 2072 सालदेखि महानगर यातायात प्रहरीले काठमाडौँ चक्रपथमा एकैपटक 39वटा डिजेल बस मार्फत सेवा सञ्चालन थालेकोमा अहिले 89वटा बस चक्रपथ लगायत राजधानीका विभिन्न रुटमा सञ्चालनमा रहेको महानगर अध्यक्ष सन्तोष खतिवडाले जानकारी दिएका छन्। विद्युतीय बसको उद्घाटन गर्दै मन्त्री दाहालले सडक सञ्जालको विकाससँग नेपाल विद्युत सवारीको युगमा प्रवेश गरेको धारणा राखेका छन्। पछिल्लो समय सडक पूर्वाधार विकासमा ठूलो प्रगति भएको भन्दै उहाँले जनताले यसको लागि लाभ लिनका लागि यस्तो सङ्गठित र आधुनिक यात्रु बस सञ्चालन विस्तार गर्दै जानुपर्ने बताएका छन्।